यो पप्रिका तीन किसिमको छ, येल्लो, ग्रिन, रोत र ठाडे खोर्सानी पल्लो छेउमा। यो साइडमा आज मल हालेको लौका, काँक्रा, घिरौला, सिमी। यहाँ एकपट्टि बैगुन, एकपट्टि तितेबी, बिचमा चाहिँ धनियाँ रोपेको, साइडमा पहिला रोपेको हुर्किसकेको छ। यो साइडमा चाहिँ दिले भन्छ, नेपालीमा सोप पनि भन्छ यसलाई। खोर्सानीको बोटहरू लटरम्म मजाले आइरहेछ, फुलिरहेछ। यसपालि चाहिँ यो थाङ्रा लाउँदाखेरि चाहिँ टनल किसिमले लाएको, हेरौँ त दुईपट्टिबाटै बोट बिरुवा लाग्छ र झुन्डिन्छ बिचमा। यो चाहिँ गेटमा हो, यो अङ्गुरको बोटहरू छ। मेरो गार्डन टनल किसिमको बनाएको छ। यो एकचोटि भरिँदा चाहिँ रमाइलो हुन्छ, फल पनि झुन्डिन्छ, देखिन्छ। प्रेको बिरुवा फुलेर बिउ हुन लागेछ। आज जुलाईको 17 तारिक लागेको बोट बिरुवा र गोडेको मलहरू सबै यहाँ मैले भिजनमा राखेको छु, हेर्नु सक्नुहुन्छ। यो मेरो प्राइभेट गार्डन हो। ल, गाडीमा बसेर आनन्द। यहाँ मेरा गृहमन्त्री यहाँ हुनुहुन्छ है, पक्कै पनि।
यसरी माछाहरू टन्नै पाइन्छ। एउटा पेरेङ्गो कति पर्यो दिदी यो? हजुर, 3500।
घरमा हिँड्नु लागि है अब। लिम्बू भाषाको पालन नसुनी हुँदैन लिम्बुनीलाई।